तामाङको हत्या भएको घटनामा संलग्न रहेको अभियोगमा काठमाडौं नागार्जुन नगरपालिका-१० स्युचाटारबाट १६ जनालाई पक्राउ गरेको छ।
यस्तो भयानक घटनाले गर्दाखेरि अहिले नेपालको सम्पूर्ण कुना कुनामा अहिले हल्लिरहेको यो सूचना हामीलाई प्राप्त भएको प्रहरी नेपाल प्रहरीहरू बच्चा हामीलाई जानकारी आए लगतै हामीले यो भिडियो हालिरहेका छौँ।
पक्राउ पर्नेहरूमा पर्सा सखुवा प्रसौनी गाउँपालिका-१ घर भएका आशिष श्रेष्ठ समेत १६ जना रहेका छन्।
नेपाल प्रहरी नेपाल सत्य सेवा सुरक्षणम सेवा न्युजबाट हजुरहरूलाई यो भिडियो हजुरहरूको लागि मैले हालिरहेको छु, कृपया हेरिदिनु होला।
आशिष समेतका व्यक्तिहरूले धारिलो हतियार तथा फलामको रडहरू प्रहार गर्दा गम्भीर घाइते भएका चन्द्रागिरी नगरपालिका-७ बस्ने दोलखा मेलुङ गाउँपालिका-४ का अभय तामाङको उपचारको क्रममा मृत्यु भएको थियो।
कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो भिडियो हजारौँ नेपाली माझ पुगाइदिनु होला।
उनीहरूलाई काठमाडौं जिल्ला अदालतबाट ५ दिन म्याद थप अनुमति लिई प्रहरीले अनुसन्धान गरिरहेको छ।
सबै सम्पूर्ण नेपालीहरू सचेत रहनका लागि पनि म आग्रह गर्न चाहन्छु, किनकि यस्तो घटनाले गर्दाखेरि अहिले देशभर हाम्रा साथीको केही गल्तीले गर्दाखेरि पनि घाँटी निचोरिदिने, पढ्न जाँदा पनि मान्छेहरूलाई अहिले सुख नपाउने पनि भएको छ।
इलाका प्रहरी कार्यालय सिमरा र लागूऔषध नियन्त्रण ब्यूरो शाखा कार्यालय वीरगंजबाट खटिएको प्रहरी टोलीले जीतपुरसिमरा उपमहानगरपालिका-४ औराहाबाट अवैध लागूऔषध गाँजा करिब १५० किलोग्राम सहित ४ जनालाई चैत १२ गते राति पक्राउ गरेको छ।
यसको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो नेपाल प्रहरी सत्य सेवा सुरक्षणबाट हामीलाई जानकारी आए लगतै हजुरहरूमा जस्तो भिडियोहरू म प्रस्तुत गर्दैछु।
पक्राउ पर्नेहरूमा जीतपुरसिमरा उपमहानगरपालिका-८ बस्ने नन्दकिशोर सहनी, वीरबहादुर डाम्बा, जीतपुरसिमरा उपमहानगरपालिका-२२ चक्रीटोल बस्ने बुद्ध घलान र मकवानपुर हेटौँडा उपमहानगरपालिका-१५ रातोमाटे बस्ने सोमलाल पाख्रिन रहेका छन्।
म पियुष सरलाई अपडेटमा हजुरहरूलाई स्वागत गर्न चाहे। सम्पूर्ण देशभरको मुख्य मुख्य खबर हामी यसरी नै लिएर आउने नै छौँ। अवश्य हजुरहरूले सोच्नुहुन्छ होला, सायद म आशा राख्छु यस्तो नसोच्नु होला, मैले यो भिडियो कतैबाट चोरेँ भनेर।
यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको छ।
हजुरहरूको माझ मैले लिएर आउनको लागि यो भिडियोको लागि मैले यतिसम्म गरिरहेको छु। सकेसम्म यस्ता भिडियोहरू हजुरले सेयर गर्नुपर्ने हुन्छ। दर्शकबिन, यस्ता भिडियोले गरेर हामीले कसैलाई पनि गल्ती सम्झने पाएन भन्ने मलाई लागेको छ। दर्शकबिन, हो यो कसरी किन भयो, के कारणले भयो भन्दाखेरि अबको न्युज फेरि हामी पछि लिएर आउने नै छौँ।
मिठो नि।
अवश्य हजुरहरू मेरो न्युज अपडेटमा जोडिँदै गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। कृपया गाली कुरा नलेखिदिनु होला। म यो व्यक्त गर्न चाहे सम्पूर्ण हजारौँ लाखौँ लाख नेपाली माझ यो भिडियो पुगाइदिनको लागि म सम्पूर्ण नेपाली जनतामाथि आग्रह गर्न चाहे। दर्शकबिन, आजको यस्तै भिडियो मुख्य मुख्य खबरबाट हामीलाई प्राप्त भए लगतै हामीले यस्ता भिडियोहरू लिएर आइरहेका छौँ। अहिले इक्जाम चलिरहेको छ, डिजिटल कुराहरूको भएले गर्दा इक्जाममा पनि आउने दबाबको कारणले गर्दाखेरि अब
म तिम्रो अपोजिटमै छु त निशा, एकचोटि हेर न प्लिज।
छिटो खानु रोहन, क्लास सुरु हुन लागिसक्यो।
हजुरहरूको कृपया गर्नुहोस् भन्दै म पियुष सरलाई have a nice day, have a sweet day, nice your update.
ल जाऊँ न, ढिलो भइसक्यो। छिटो।
Thanks for watching Nepal Police Satya Seva Suraksham. We are of watching new video. Thanks for watching my video. We are watching now Piyush Sarlai Vlogs. यसरी नै हामी सत्य सुरक्षामा कुराहरू लिएर आउने छौँ।
Even
हेर्न सक्नुहुन्छ मैले यसरी मोबाइलहरू पनि राखिदिएको हुन्छु है।
where events come to life.
यहाँ हजुरहरूको लागि भनेर हामीले अलिकति भने पनि केही राखिदिएको हुन्छौँ। यतिको लागि हेरिदिनको लागि धेरै धेरै धन्यवाद।
फर्स्ट को आएछ? ईशा, ईशा, निशा।
सकेसम्म हजुरहरूले यो भिडियो हेरिदिनु होला।
ए रोहन थर्ड भएछ।
मैले हजुरहरूको माझ भनेर नयाँ नयाँ राम्रो राम्रो भिडियो लिएर आउनेछौँ।
राहुल कता हो त? खै राहुलको त नामै छैन त।
अहिले हेरिरहनु भएको डब्लुडब्लु पियुष सरलाई भ्लग हो। हजुरहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहेँ। Thanks for watching.
Nisha.